गुड मर्निङ, नमस्ते सबै मित्रहरूलाई शुभ बिहानी। तपाईहरूको आजको दिन मङ्गलमय रहोस्। एकले अर्काको भलाइ चाहँदै हरेक दिनहरू बितुन् यसरी नै। अर्काको नराम्रो सोच्नु नै आफू नराम्रो हुनु हो। त्यसैले मित्रहरू सधैँ हमेसा आफू बाहेक अरूको पनि जहिले पनि राम्रो होस् भनेर सोच्नुपर्छ। हामीले राम्रो होस् भनेर सोच्दा राम्रो हुने अनि नराम्रो होस् भनेर सोच्दा नराम्रो हुने त होइन, तर पनि एउटा आफूप्रतिको भावनात्मक माया ममताहरू दर्शाउँछ यसमा। चाहे आफ्नो शत्रु नै किन नहोस्, तर उसको पनि हमेसा राम्रै होस् भनेर सोच्नुपर्छ। कुनै नि व्यक्ति, वस्तु कुनै नि बेला कालखण्डमा आफ्नो विपक्षमा हुन्छ होला, त्यो हुनु भन्दैमा शत्रु होइन, त्यो उसको शिक्षाको कमी हो। त्यो बेला त्यो परिस्थितिमा त्यो कालखण्डमा समयले त्यस्तै माग्यो, अन्त ऊ पनि आफ्नो विपक्षमा उभिन गएको हुन्छ। बिस्तारो आएर उसको सोचहरू परिवर्तन हुन्छ। आफू आफैलाई उसले पश्चाताप गर्छ मन मनमा, मैले किन गरेछु त्यस्तो भनेर। यस्ता कुराहरू बुझेर पनि तपाईँ हामीले अर्काको बारेमा कहिले पनि नराम्रो सोच्नु हुँदैन। खेर तपाईँको बारेमा उसले सोध्छ, त्यो उसको आफ्नो बुझाइ नै त्यति हो भनेर आफूले बुझ्नुपर्छ। आफूले पोजिटिभली बुझ्ने हो त्यसलाई। त्यसको नि एक दिन न एक दिन त्यो खाले ज्ञान आउँछ नै आउँछ। मैले अरूको बारेमा नराम्रो सोच्दैमा हुने के हो र भनेर उसलाई पनि मनमा आउँछ। मेरो दिनको सुरुवात भयो बिहानै साइक्लिङदेखि। तपाईँहरू केदेखि सुरु गर्नुहुन्छ? जस्तो जस्तो परिस्थिति जस्तो ठाउँ त्यस्तै चल्नुपर्छ, आफूलाई चलाउनुपर्छ होइन। अब आफ्नो सहर बजारको बसाइ छ, अरू गरौँ भने केही छैन। घरैको बाहिर र भित्र अल्मलिने हो, खाने र भाँडा धुने। त्योभन्दा बरु एक घन्टा, आधी घन्टा, डेढ घन्टा घर छोडेर फुत्त निस्क्यो भने आफ्नो दैनिकी नि बस्छ, दैनिकी रुटिन बस्छ। के गरौँ भन्ने कुराहरूले कहिले पनि सताउँदैन। थाहा छ मित्रहरू, तपाईँ हामी बिच जो काम गर्छ, काम गर्ने र काम नगर्नेमा ज्यादा चाहिँ काम नगर्ने थाकेको हुन्छ। जसको केही काम हुँदैन नि, ऊ धेरै थाकेको हुन्छ, उसले धेरै नै दिमाग चलाउनु पर्छ, अन्त चल्छ, खाली हुन्छ कि। अन्त फलानाले यो गर्यो, त्यसले त्यो गर्यो, त्यो के गर्दैछ होला, त्यो के गर्दैछ, त्यसकी बुढी कता गयो होला, त्यसका छोराछोरी के होला, उसले यावत कुराहरू गाउँघरका पुरै मान्छेहरू दिनमा 2-3 पटक सोचिराखेको हुन्छ गाउँघरका प्रत्येक मान्छेहरूलाई। अन्त त्यसको दिमाग आफसे आफ थाक्छ। अनि जसको काम हुन्छ उसको फुर्सद हुँदैन, त्यही एउटै मात्रै काम हो। अन्त त्यही एउटै मात्रै काममा फोकस हुन्छ दिमाग। अब शारीरिक उयोहरू भन्ने त त्यही हो, बानी लागेपछि गरि नै हालिन्छ, गर्न थालिन्छ, त्यस्तै हो। अन्त शारीरिक वर्कले भन्दा मानसिक पीडाले मान्छे थाकिन्छ। अनि जसको काम हुँदैन नि त्यसको धेरै नै मानसिक पीडा हुन्छ, उसले यावत कुराहरू नै सम्झिन्छ। यही हो कि आफ्नो गाउँघर र छरछिमेकका मान्छेहरूलाई दिनमा 6-7 पटक सम्झिन्छ, के गर्दैछदेखि ल्याएर के गरौँ होला, कहाँ जान्छदेखि ल्याएर के खायो, त्यस्तै त्यस्तै यावत कुराहरूले नै त्यो थकानमा हुन्छ। त्यसरी आफ्नो काम गरौँ, अरूको बारेमा धेरै चिन्ता नगरौँ मित्रहरू। आफू आफू बाँच्नु छ होइन, अर्काको बारेमा किन चिन्ता लिनु। हामी आफ्नो बारेमा भन्दा अर्काको बारेमा ज्यादा चिन्तित भएर अलिकति दुखी हुन्छौँ। फलानाले यो गर्यो र त्यो गर्यो, फलानाले के गर्दैछ र के गर्न आँट्यो, म के गर्ने, म के गर्छु, म के गर्दैछु, यति मात्रै हेर्ने हो। सामाजिक सद्भावका लागि हेलो हाई हुन्छ, के कसो हुन्छ त्यो आफ्नो ठाउँमा हुन्छ, तर त्यो के गर्दैछ र के खाँदैछ, यो गरो र त्यो गरोका पछाडि परेर आफू आफै जहिले दुखी हुने होइन है। ओके मित्रहरू,